इजिकियलको पुस्तक अध्याय 11। इस्राएलका अगुवाहरूलाई दण्ड। तब आत्माले मलाई उठाएर परमप्रभुका भवनको पूर्वतिरको प्रवेशद्वारमा ल्याउनुभयो। त्यहाँ प्रवेशद्वारको मुखैमा 25 जना मानिसहरू थिए। तिनीहरूमध्ये मैले मानिसहरूका अगुवाहरू अज्जुरका छोरा यजन्याह र बनायाका छोरा पलत्याहलाई देखेँ। तब परमप्रभुले मलाई भन्नुभयो, हे मानिसको छोरो, यी तिनै मानिसहरू हुन् जसले यस सहरमा दुष्टाइ गर्न षड्यन्त्र रच्दछन् र दुष्ट सल्लाह दिँदछन्। तिनीहरू भन्छन्, घरहरू निर्माण गर्ने समय चाँडै आउँदैन र? यो सहर कराही हो, हामीहरू चाहिँ मासु हौँ। यसै कारण हे मानिसको छोरो, तिनीहरूका विरुद्धमा अगमबाणी भन्, अगमबाणी भन्। तब परमप्रभुको आत्मा ममाथि आउनुभयो र उहाँले मलाई यसो भन्न लाउनुभयो, परमप्रभु यसो भन्नुहुन्छ, हे इस्राएलका घराना, तिमीहरू त त्यस्तै छौ भनी भन्दैछौ, तर तिमीहरूका मनमा आउने विचारहरू म जान्दछु। तिमीहरूले यस सहरमा धेरै मानिसहरूलाई मारेका छौ र यसका गल्लीहरू मारिएका मानिसहरूका लासले भरिदिएका छौ। यसकारण परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, तिमीहरूले मारेर त्यहाँ फ्याँकेका शरीरहरू मासु हुन् र यो सहर चाहिँ कराई हो, तर तिमीहरूलाई यसका बीचबाट म बाहिर खेदी पठाउनेछु। तिमीहरू तरबारदेखि डराउँछौ, तर म तिमीहरूका विरुद्धमा तरबार ल्याउनेछु। परमप्रभु परमेश्वर भन्नुहुन्छ, म सहरको बीचबाट तिमीहरूलाई खेदेर बाहिर निकाल्नेछु र तिमीहरूलाई विदेशीहरूका हातमा सुम्पिदिनेछु र तिमीहरूलाई दण्ड दिनेछु। तिमीहरू तरबारले ढल्नेछौ अनि इस्राएलको सिमानामा म तिमीहरूको न्याय गर्नेछु। तब म नै परमप्रभु हुँ भनी तिमीहरूले जान्नेछौ। यो सहर तिमीहरूका लागि एउटा कराई हुने छैन, न त तिमीहरू त्यसभित्र मासु हुनेछौ। म तिमीहरूको न्याय इस्राएलको सिमानामा गर्नेछु अनि म नै परमप्रभु हुँ भनी तिमीहरूले जान्नेछौ, किनकि तिमीहरू मेरा विधिहरूमा हिँडेका छैनौ, न त मेरा नियमहरू तिमीहरूले पालना गरेका छौ, तर तिमीहरूका वरिपरि भएका जाति जातिहरूका चाल बमोजिम तिमीहरू चलेका छौ। जब मैले अगमबाणी भनिरहेको थिएँ, तब बनायाका छोरा पलत्याह मरे। तब घोप्टो परेर मैले चर्को स्वरमा कराएर भने, हाय परमप्रभु परमेश्वर, के इस्राएलका बचेकाहरूलाई तपाईँले सम्पूर्ण रूपले सर्वनाश गर्नुहुन्छ? त्यसपछि परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, तेरा दाजुभाइहरू जो तेरा रगतका आफन्तहरू र इस्राएलका सारा घराना, यी सबै तिनै हुन् जसको विषयमा यरूशलेमका बासिन्दाहरूले यसो भनेका थिए, यिनीहरू परमप्रभुदेखि टाढा भएका छन्, यो देश हामीलाई अधिकार गर्न दिइएको थियो। इस्राएललाई फर्की आउने प्रतिज्ञा। यसकारण यसो भन्, परमप्रभु परमेश्वर भन्नुहुन्छ, यद्यपि मैले तिनीहरूलाई जाति जातिहरूका बीचमा टाढा पठाएँ र तिनीहरूलाई देश देशमा तितरबितर पारेँ, तिनीहरू गएका देशमा केही समयको निम्ति म तिनीहरूको शरण स्थान भएको छु। यसकारण भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, जाति जातिहरूबाट म तिमीहरूलाई जम्मा गर्नेछु, जहाँ जहाँ तिमीहरू तितरबितर भएका छौ ती देशहरूबाट म तिमीहरूलाई फर्काएर इस्राएलको देश दिनेछु। तिनीहरू त्यहाँ फर्किआउनेछन् र तिनीहरूले त्यहाँबाट त्यसका सबै घृणित प्रतिमाहरू र घिनलाग्दा मूर्तिहरू हटाउनेछन्। अनि म तिनीहरूलाई विभक्त नहुने हृदय दिनेछु र तिनीहरूमा एउटा नयाँ आत्मा हालिदिनेछु। म तिनीहरूबाट ढुङ्गाको हृदय निकालेर मासुको हृदय हालिदिनेछु। तब तिनीहरू मेरा विधिहरूमा चल्नेछन् र मेरा नियमहरू पालन गर्न होसियार हुनेछन् र तिनीहरू मेरा प्रजा हुनेछन् अनि म तिनीहरूका परमेश्वर हुनेछु। तर आफ्ना घृणित प्रतिमाहरू र घिनलाग्दा मूर्तिहरूलाई भक्ति गर्ने हृदय भएकाहरूलाई चाहिँ म तिनीहरूका कामहरूको प्रतिफल तिनीहरूकै शिरमा खनाइदिनेछु, परमप्रभु परमेश्वर भन्नुहुन्छ। तब छेउमा पाङ्राहरू भएका ती करूबहरूले आफ्ना पखेटा फैलाए अनि इस्राएलका परमेश्वरको महिमा तिनीहरूका मास्तिर थियो। सहरको बीचबाट परमप्रभुको महिमा उँभो गयो र पर्वतमाथि त्यो अडियो जो सहरको पूर्वपट्टि थियो। तब आत्माले मलाई माथि उठाउनुभयो र परमेश्वरका आत्माद्वारा दिइएको दर्शनमा बेबिलोनियामा निर्वासित भएकाहरूकहाँ उहाँले मलाई ल्याउनुभयो। तब मैले देखेको त्यो दर्शन मबाट मास्तिर गइहाल्यो अनि परमप्रभुले मलाई देखाउनुभएका सबै कुरा मैले निर्वासित भएकाहरूलाई बताएँ। इजिकियलको पुस्तक अध्याय 12। निर्वासित मानिसहरूको चिन्ह। परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, तँ एउटा बागी घरानाको बीचमा बस्दैछस्, जसका हेर्ने आँखा त छन् तर देख्दैनन्, जसका सुन्ने कान त छन् तर सुन्दैनन्, किनभने तिनीहरू बागी मानिसहरू हुन्। यसकारण हे मानिसको छोरो, निर्वासित भएको व्यक्ति झैँ तेरो झिटीमिटी पोको पार र दिउँसै तिनीहरूका आँखाकै सामुन्ने तँ बसेको ठाउँबाट अर्को ठाउँमा गइहाल। तिनीहरू बागी घराना भए तापनि सायद तिनीहरूले बुझ्लान्। निर्वासनको लागि तेरो झिटीमिटी लिएर दिउँसै तिनीहरूका आँखाकै सामुन्ने तेरो झिटीमिटी बाँध र तिनीहरूका आँखाकै सामुन्ने बेलुकी निर्वासनमा जाने जस्तै गरी जा। तिनीहरूले देख्ने गरी पर्खालमा पुवाल पार र तेरो झिटीमिटी त्यतैबाट निकाल। तिनीहरूले हेरिरहँदा तैँले आफ्नो सामान काँधमा उठा र साँझ पर्दा बोकेर लैजा। तैँले आफ्नो मुख छोप र यसरी भुइँ देख्न नपाएस्, किनभने इस्राएलका घरानाको निम्ति मैले तँलाई एउटा चिन्ह बनाएको छु। यसैले मलाई आज्ञा गरे बमोजिम मैले गरेँ। निर्वासनको लागि मैले मेरो झिटीमिटी दिउँसो बाहिर पोको पारेर निकालेँ अनि बेलुका आफ्नै हातले पर्खालमा पुवाल पारेँ र साँझमा तिनीहरूले हेर्दा हेर्दै मैले मेरो झिटीमिटी काँधमा बोकेर गइहालेँ। बिहान परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, के इस्राएलको त्यो बागी घरानाले यसो भनेर तँलाई सोधेन, तिमी के गर्दैछौ? तिनीहरूलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, यो ईश्वरवाणी यरूशलेममा भएका राजकुमार र सारा इस्राएलका घरानाको विषयमा हो। तिनीहरूलाई भन्, म तिमीहरूका निम्ति एउटा चिन्ह हुँ। मैले जसो गरेको छु त्यसरी नै तिनीहरूलाई गरिनेछ। तिनीहरू देशबाट कैदीहरू जस्तै निर्वासित हुनेछन्। तिनीहरूका बीचमा हुने राजकुमारले साँझमा आफ्नो काँधमा सामान बोकेर लैजानेछ र पर्खाल फोरेर बाहिर जानलाई त्यसको निम्ति एउटा पुवाल बनाउनेछ र आफ्नो आँखाले भुइँ देख्नु नपरोस् भनेर त्यसले आफ्नो मुख छोप्नेछ। म आफ्नो जाल त्यसमाथि फिजाउनेछु र त्यो मेरो पासोमा पर्नेछ। म त्यसलाई कल्दीहरूको देश बेबिलोनियामा ल्याउनेछु, तर त्यसले त्यो देख्ने छैन र त्यो त्यहाँ मर्नेछ। त्यसका चारैतिर हुने त्यसका कर्मचारीहरू र त्यसका फौजलाई म हावामा तितरबितर पार्नेछु र तरबार थुतेर तिनीहरूलाई खेद्नेछु। जब जाति जातिहरूका बीचमा म तिनीहरूलाई यत्रतत्र पार्नेछु र देश देशमा तितरबितर पार्नेछु, तब म नै परमप्रभु हुँ भनी तिनीहरूले जान्नेछन्। तर म तिनीहरू मध्येका थोरैलाई तरबार, अनिकाल र रूढीबाट छोडिदिनेछु, ताकि जहाँ तिनीहरू जानेछन् त्यहाँका जाति जातिहरूका बीचमा आफ्ना घिनलाग्दा व्यवहारहरू तिनीहरूले स्वीकार गरून्। तब म नै परमप्रभु हुँ भनी तिनीहरूले जान्नेछन्। फेरि परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, तैँले आफ्नो भोजन खाँदा काम र आफ्नो पानी पिउँदा डरले थरथरा। देशका मानिसहरूलाई भन्, यरूशलेम र इस्राएलको देशमा बस्नेहरूका बारे परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, तिनीहरूले आफ्नो भोजन डर मानेर खानेछन् र नैराश्यमा तिनीहरूले आफ्नो पानी पिउनेछन्, किनकि त्यहाँ बस्नेहरूका उपद्रवको कारणले त्यसमा भएका सबै कुराहरू समेत तिनीहरूको देश उजाड पारिनेछ। मानिसहरू बसेका नगरहरू भत्काइनेछन् र देश नष्ट हुनेछ। तब म नै परमप्रभु हुँ भन्ने तिमीहरूले जान्नेछौ। फेरि परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, दिन बित्दै जान्छ र पनि दर्शन भने कुनै पुरा हुँदैन भन्ने तिमीहरूको देश इस्राएलमा चल्दै आएको यो उखान के हो? यसकारण तिनीहरूलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, म यस उखानको अन्त गरिदिनेछु र तिनीहरूले इस्राएलमा फेरि कहिल्यै यो उखान प्रयोग गर्ने छैनन्। तिनीहरूलाई भन्, दिनहरू नजिकै छन् जब हरेक दर्शन पुरा हुनेछ, किनकि अब फेरि कहिल्यै इस्राएलका मानिसहरूका बीचमा झुटा दर्शन र जोखना हेर्ने हुने छैनन्। तर मैले भन्ने कुरा म परमप्रभु आफैले नै भन्नेछु र त्यो ढिलो नभई पुरा हुनेछ। किनकि हे बाघी घराना, तिमीहरूका दिनमा नै मैले भनेको कुरा म पुरा गर्नेछु, परमप्रभु परमेश्वर भन्नुहुन्छ। तब परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, इस्राएलका घराना यसो भन्दैछ, त्यसले देखेको दर्शन धेरै वर्षपछि मात्र पुरा हुनेछ र त्यसले धेरै समयपछिका कुराहरूको अगम वचन कहन्छ। यसै कारण तिनीहरूलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, मैले भनेको एउटै कुरा पनि अब ढिलो हुने छैन, तर जे कुरा म भन्दछु सो पुरा हुने नै छ, परमप्रभु परमेश्वर भन्नुहुन्छ। इजिकियलको पुस्तक अध्याय 13। झुटा अगमवक्ताहरू दोषी ठहरिएका। परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, अहिले अगमबाणी कहिरहने इस्राएलका अगमवक्ताहरूका विरुद्धमा अगमबाणी भन्। आफ्नै कल्पनाको अगमबाणी कहनेहरूलाई भन्, परमप्रभुको वचन सुन। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, मूर्ख अगमवक्ताहरूलाई धिक्कार, जो केही दर्शन नदेखेर पनि आफ्ना आत्माको कुराको पछि लाग्छन्। हे इस्राएल, तिमीहरूका अगमवक्ताहरू त भग्नावशेषहरूमा बस्ने स्यालहरू जस्ता छन्। परमप्रभुको दिनमा युद्धमा त्यो स्थिर रहोस् भनी तिमीहरू इस्राएलका घरानाको निम्ति पर्खालका चर्केका ठाउँहरू मर्मत गर्न पनि तिमीहरू गएनौ। तिनीहरूका दर्शन असत्य छन् र तिनीहरूका जोखना झुटा हुन्। तिनीहरू भन्छन्, परमप्रभु भन्नुहुन्छ, तर परमप्रभुले तिनीहरूलाई पठाउनु भएकै होइन। तापनि तिनीहरूको वचन पुरा गरियोस् भनी तिनीहरू आशा गर्दछन्। मैले नभने तापनि जब तिमीहरू परमप्रभु भन्नुहुन्छ भनी भन्दछौ, तब के तिमीहरूले असत्य दर्शन देखेका र झुटा जोखना हेरेका होइनौ र? यसै कारण परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, तिमीहरूले झुटा कुरा गरेका र असत्य दर्शनहरू देखेका हुनाले म तिमीहरूका विरुद्धमा छु, परमप्रभु परमेश्वर भन्नुहुन्छ। मेरो हात ती अगमवक्ताहरूका विरुद्धमा हुनेछ जसले असत्य दर्शनहरू देख्छन् र झुटा जोखनाहरू कहन्छन्। तिनीहरू मेरो प्रजाको सभामा हुने छैनन् अथवा तिनीहरूका नाउँ इस्राएलका घरानाको सूचीमा लेखिने छैनन्, न त तिनीहरू इस्राएलको देशमा पस्न पाउनेछन्। तब परमप्रभु परमेश्वर म नै हुँ भनी तिमीहरूले जान्नेछौ। शान्ति नहुँदा पनि शान्ति भनी तिनीहरूले मेरो प्रजालाई बरालेका छन् र जब मानिसहरूले कच्चा पर्खाल बनाउँछन् तब यिनीहरूले त्यसमा चुन लाएर त्यो ढाक्छन्। यसै कारण ती चुन लगाउनेहरूलाई भन्, घनघोर वृष्टि हुनेछ र ठुला ठुला असिना वर्षनेछन् र आँधी बेहरी म पठाउनेछु। जब त्यो पर्खाल ढल्नेछ तब के मानिसहरूले तिमीहरूलाई यसो भनेर सोध्ने छैनन्, तिमीहरूले पोतेको चुन कहाँ गयो? यसै कारण परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, म मेरो क्रोधमा एउटा डरलाग्दो आँधी बेहरी चलाउनेछु र मेरो रिसमा असिना र नाशकारी पानीको बाढी आउनेछन्, जसले त्यो पर्खाल भत्काउनेछ। अनि तिमीहरूले चुन पोतेको पर्खाल त्यसको जग देख्ने गरी भत्काएर म त्यसलाई भुइँसम्मै समतल गरी त्यो ढालिदिनेछु। त्यो भत्काउँदा तिमीहरू पनि त्यसको साथमा नष्ट हुनेछौ र परमप्रभु म नै हुँ भनी तिमीहरूले जान्नेछौ। यसरी म मेरो क्रोध त्यस पर्खालको विरुद्धमा र त्यो चुनले पोत्नेहरूका विरुद्धमा खन्याउनेछु। म तिमीहरूलाई भन्नेछु, त्यो पर्खाल अब छैन, त्यसलाई चुनले पोत्नेहरू पनि छैनन्। इस्राएलका यी अगमवक्ताहरू जसले यरूशलेमको विषयमा अगमबाणी कहे र त्यहाँ शान्ति नहुँदा पनि त्यसको निम्ति शान्तिको दर्शन देखे, परमप्रभु परमेश्वर भन्नुहुन्छ। अब हे मानिसको छोरो, इस्राएलका छोरीहरू जसले आफ्नै कल्पनाको अगमबाणी कहन्छन्, तिनीहरूतिर तेरो मुख फर्का, तिनीहरूका विरुद्धमा अगमबाणी गर र भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, धिक्कार ती स्त्रीहरू जसले आफ्ना नाडीहरूमा बुटी बाँधिदिन्छन् र मानिसहरूको प्राण पासोमा पार्न तिनीहरूका कद अनुसार शिर ढाक्ने घुम्टा बनाउँछन्। के तिमीहरू मानिसहरूको प्राण पासोमा पार्ने र आफ्नो प्राणलाई चाहिँ बचाइराख्ने र दुई चार मुठी जौ र रोटीका केही टुक्राहरूका निम्ति मेरो प्रजाको बीचमा तिमीहरूले मलाई बिटुलो पार्यौ र झुटा कुरा सुन्ने मेरो प्रजालाई झुट बोलेर मर्नु नपर्ने मानिसहरूलाई तिमीहरूले मार्यौ र बाँच्नु नपर्नेहरूलाई चाहिँ तिमीहरूले बचाइराख्यौ। यसकारण परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, म तिमीहरूका जादुका बुटीहरूका विरुद्धमा छु, जसद्वारा तिमीहरू मानिसहरूलाई चरालाई झैँ पासोमा पार्छौ। म तिमीहरूका हातदेखि ती खोस्नेछु। तिमीहरूले चरालाई झैँ पासोमा पारेका मानिसहरूलाई म छुटकारा दिनेछु। म तिमीहरूका घुम्टा पनि निकालिदिनेछु र मेरो प्रजालाई तिमीहरूका हातदेखि छुटाउनेछु। तिनीहरू फेरि कहिल्यै तिमीहरूका हातमा शिकार हुने छैनन्। तब तिमीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछौ। तिमीहरूले झुट बोलेर धर्मीहरूलाई निराश तुल्यायौ, जसलाई मैले शोकित तुल्याएन, र आफ्नो चाल त्यागी दुष्टले आफ्नो प्राण बचाउला कि भनेर तिमीहरूले दुष्टलाई आफ्नो खराब चाल नत्याग्नलाई उत्साह दियौ। यसै कारण तिमीहरूले अब फेरि कहिल्यै असत्य दर्शन देख्ने छैनौ अथवा जोखना हेर्ने छैनौ। म मेरो प्रजालाई तिमीहरूका हातदेखि बचाउनेछु, तब म नै परमप्रभु हुँ भनी तिमीहरूले जान्नेछौ। इजिकियलको पुस्तक अध्याय 14। मूर्ति पूजकहरू दोषी ठहरिएका। इसरायलका कतिजना धर्मगुरुहरू म कहाँ आएर मेरो सामुन्ने बसे। तब परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, यी मानिसहरूले मूर्तिहरूलाई आफ्ना हृदयमा राखेका छन् र आफ्नो अधर्मका ठक्कर लाग्ने ढुङ्गा आफ्नै अनुहारको सामु राखेका छन्। के तिनीहरूलाई मेरो विषयमा सोध्न मैले दिनुपर्छ र? यस कारण तिनीहरूसित कुरा गरेर तिनीहरूलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, जब इसरायलका घरानाको कुनै पनि मानिसले आफ्नो हृदयमा मूर्तिहरू राख्दछ र आफ्नो अधर्मको ठक्कर लाग्ने ढुङ्गा आफ्नो अनुहारको सामुन्ने राख्दछ र पनि अगमवक्ता कहाँ जान्छ, तब त्यसको मूर्ति पूजा अनुसार म परमप्रभु आफै त्यसलाई जवाफ दिनेछु। तिनीहरूका मूर्तिहरूको कारण मलाई त्याग्ने इसरायलको घरानाका हृदयलाई म फेरि फसाउनलाई यसो गर्नेछु। यस कारण इसरायलको घरानालाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, पश्चाताप गर, आफ्ना मूर्तिहरूदेखि फर्किआओ र आफ्ना सबै घिनलाग्दा व्यवहारहरू परित्याग गर। जब इसरायलका घरानाको कोही पनि अथवा इसरायलमा प्रवास गर्ने कुनै पनि प्रवासी मबाट अलग्गै गएर आफ्नो हृदयमा मूर्तिहरू राख्छ र आफ्नो अधर्मको ठक्कर लाग्ने ढुङ्गा आफ्नो अनुहारको सामुन्ने राख्दछ र पनि मबाट जवाफ सोध्नलाई कुनै अगमवक्ता कहाँ जान्छ, तब म परमप्रभु आफै त्यसलाई जवाफ दिनेछु। म त्यस मानिसदेखि मुख फर्काउनेछु र म त्यसलाई एउटा नमुना र गिल्लाको पात्र तुल्याउनेछु। त्यसलाई मेरो प्रजाको बीचदेखि बहिष्कार गर्नेछु। तब म नै परमप्रभु हुँ भनी तिमीहरूले जान्नेछौ। अनि यदि अगमवक्ताले केही अगमबाणी उच्चारण गर्नलाई फस्यो भनेदेखि म परमप्रभुले त्यस अगमवक्तालाई फसाएको हुँ र म मेरो हात त्यसको विरुद्धमा पसार्नेछु र मेरो प्रजा इसरायलको बीचदेखि त्यसलाई नाश गर्नेछु। तिनीहरू दुवैले आआफ्नो अपराधको दोष भोग्नेछन्। अगमवक्ताको दोष र सल्लाह लिनेको दोष बराबर हुनेछन्। तब इसरायलका मानिसहरू मदेखि फेरि कहिल्यै बरालिने छैनन् र तिनीहरूले आफ्ना सबै पापहरूले फेरि कहिल्यै आफैलाई अपवित्र पार्ने छैनन्। तिनीहरू मेरा प्रजा हुनेछन् र म तिनीहरूका परमेश्वर हुनेछु, परमप्रभु परमेश्वर भन्नुहुन्छ। उम्कन नसकिने न्याय। परमप्रभुको यो वचन मकहाँ आयो, हे मानिसको छोरो, यदि कुनै देशले विश्वासघात गरेर मेरो विरुद्धमा पाप गर्छ र त्यसको विरुद्धमा आफ्नो हात पसारेर त्यसको खाद्य भण्डार म नाश गरिदिउँला र त्यहाँ अनिकाल ल्याइदिउँला र मानिस र पशु दुवैलाई म नाश गरिदिउँला भने। अनि नोआ, दानियल र अयुब यी तीनजना मानिसहरू त्यहाँ भए भने पनि तिनीहरूले आफ्नो धार्मिकताद्वारा आफ्नै प्राण मात्र बचाउन सक्ने थिए, परमप्रभु परमेश्वर भन्नुहुन्छ। अथवा यदि मैले त्यस देशमा जङ्गली जनावरहरू पठाइदिएँ र तिनीहरूले त्यसलाई निर्वंश तुल्याइदिए र त्यो देश उजाड भयो र ती पशुहरूले गर्दा कुनै पनि मानिस त्यताबाट जान सकेन भने, यदि यी तीनजना मानिस त्यहाँ आए भने पनि, जस्तो म जीवित छु, परमप्रभु परमेश्वर भन्नुहुन्छ, तिनीहरूले आफ्ना छोराछोरीहरूलाई बचाउन सक्ने थिएनन्। तिनीहरू आफै मात्र बाँच्ने थिए, तर देश चाहिँ उजाड हुने थियो। अथवा यदि मैले त्यस देशको विरुद्धमा तरबार ल्याएँ र देशका चारैतिर तरबार चलोस् भनी भने र मैले त्यस देशका मानिसहरू र पशुहरूलाई नाश गरेँ भने, अनि यी तीनजना मानिस त्यहाँ भए भने पनि, जस्तो म जीवित छु, परमप्रभु परमेश्वर भन्नुहुन्छ, तिनीहरूले आफ्ना छोराछोरीहरूलाई बचाउन सक्ने थिएनन्, तिनीहरू आफै मात्र बाँच्ने थिए। अथवा यदि मैले देशमा रूढी पठाएँ र रगत बगाई त्यसका मानिसहरू र पशुहरूलाई मारेर मैले मेरो क्रोध पोखाएँ भने, यदि नोआ, दानियल र अयुब त्यहाँ भए भने पनि, जस्तो म जीवित छु, परमप्रभु परमेश्वर भन्नुहुन्छ, तिनीहरूले आफ्ना छोराछोरीहरूलाई बचाउन सक्ने थिएनन्। तिनीहरूले आफ्नो धार्मिकताद्वारा आफ्नै प्राण मात्र बचाउन सक्ने थिए। किनकि परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, मैले यरूशलेममा मेरा चार भयानक दण्डहरू, तरबार, अनिकाल, जङ्गली जनावरहरू र रूढी त्यहाँका मानिसहरू र पशुहरूलाई मार्न पठाएँ भने झन् कस्तो खराब हुन्छ होला। तापनि मानिसहरूमध्ये कोही बाँचेका हुनेछन्, छोराहरू र छोरीहरू त्यहाँबाट बाहिर निस्केर आउनेछन् अनि तिनीहरू तिमीहरू कहाँ आउनेछन्। र जब तिमीहरूले तिनीहरूका चालचलन र क्रियाकलाप देख्छौ, तब मैले यरूशलेममाथि ल्याएका ती सर्वनाशको विषयमा तिमीहरूले सान्त्वना पाउनेछौ। त्यसमाथि मैले ल्याएको प्रत्येक सर्वनाश तिनीहरूका चाल र क्रियाकलाप देखेर तिमीहरूले सान्त्वना पाउनेछौ, किनकि मैले त्यहाँ जे जे गरेँ ती मैले कारण बिना गरिन भनी तिमीहरूले जान्नेछौ, परमप्रभु परमेश्वर भन्नुहुन्छ। इजकियलको पुस्तक अध्याय 15। यरूशलेम एउटा बेकामको दाखको बोट। परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, दाखका बोटको काठ वनका अरू कुनै रुखहरूको हाँगाभन्दा असल छ र? के केही चिज बनाउन त्यसबाट काठ कहिले निकालिन्छ र? के मानिसहरूले कुनै थोक झुन्ड्याउनलाई त्यसबाट किला बनाउँछन् र? अनि त्यो त दाउराको लागि आगोमा हालेपछि र त्यसका दुई छेउ आगोले भस्म भएर र त्यसको बीचको भाग कोइला भएपछि के त्यो कुनै कामको हुन्छ र? यदि त्यो सिँगै हुँदा पनि केही कामको थिएन भने आगोले भस्म भएर कोइला भएपछि त्यो झन् के कामको योग्य हुन्छ र? यसकारण परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, जसरी वनका रुखहरूमध्ये दाखका बोटको काम मैले आगोको लागि दाउरा हुनलाई दिएँ, त्यसै गरी म यरूशलेमका मानिसहरूसित पनि व्यवहार गर्नेछु। म मेरो अनुहार तिनीहरूका विरुद्धमा उतातिर फर्काउनेछु। तिनीहरू आगोबाट उम्के तापनि तिनीहरूलाई आगोले नै भस्म गर्नेछ। जब म मेरो अनुहार तिनीहरूका विरुद्धमा फर्काउनेछु, तब तिमीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछौ। तिनीहरूले विश्वासघात गरेका हुनाले म तिनीहरूको देशलाई उजाड पार्नेछु, परमप्रभु परमेश्वर भन्नुहुन्छ।